अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मानिस ईश्वर हो। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू प्रस्तुत गर्ने क्रममा आज जुलाई 4 को लागि विषयको शीर्षक परेको छ म्यान is God, मानिस ईश्वर हो। यो वेदाद्री महर्षिको जुन दर्शन छ त्यसको सार। वेदाद्री महर्षिले भन्नुभएको छ ठाउँ ठाउँमा दुईटामा के फरक छ अथवा मानिस ईश्वर हो भन्नलाई केले छेकेको छ भन्दा ईश्वरमा केही दोषहरू, छापहरू थपिँदाखेरि त्यो मानिस जस्तो देखिन पुगेको छ। अझै भिन्न किसिमको छापहरू हुँदाखेरि त्यो अर्को कुनै प्राणी जस्तो देखिएको छ। अन्य कुनै किसिमको छापहरू हुँदा त्यो अर्को किसिमको देखिएको छ। गुण अवगुण भनेर भनौँ, सद्गुण र अवगुण भनेर नभनौँ, गुणहरू त्यसलाई तात्विक हिसाबमा भन्दा ती छापहरू मात्रै हुन्। छापहरू सहितको जुन परमात्माको उपस्थिति छ मानव स्वरूपमा, त्यो मानिस हो। र मानिस जब ती अवगुणहरू, ती छापहरूलाई नष्ट गर्दछ अथवा छापहरूबाट पार हुँदछ, त्यो त त्यही शरीरमा, त्यही स्वरूपमा, त्यही आकारमा नै त्यो साक्षात ईश्वरको प्रतिमूर्ति हुन आउँदछ। त्यही भएर कतिपय हामी गुरुहरू अलौकिक शक्ति भएका भनेर भन्छौँ, चमत्कारिक भन्छौँ। ओहो, उहाँको अगाडि जाने बित्तिकै हामीलाई गजबको आनन्दको अनुभूति हुन्छ भनेर भन्छौँ। उहाँहरू र अर्को व्यक्तिमा के फरक छ? त्यो दोषहरूको अथवा त्यो छापहरूको मात्रामा भिन्नता छ र कस्तो खालको छापहरू छन् त्यसमा भिन्नता छ। अन्यथा यो जति हामी शरीर लिएर बसेका छौँ त्यो त लगभग पुरा पुरा ईश्वर नै हो। केही विशिष्ट किसिमका छापहरू जीवन विकास क्रममा, जीव विकास क्रममा हामीले पाएका छौँ र कुनै यही जीवन कालमा हामीले प्राप्त गरेका छौँ, आफैले बनाएका छौँ। त्यो सबै चिज सङ्कलन गरेर हामी जस्तो बनेका छौँ व्यक्तित्व सहितको त्यस्तो छौँ। त्यसलाई राम्रो नराम्रो आफ्नो ठाउँमा भनिहाल, तर त्यसरी राम्रो नराम्रो भन्न थाल्ने बित्तिकै एउटा सूक्ष्म किसिमको छापको पर्दा बन्न जान्छ, जसले आफै परमात्मा हो भन्ने चिजलाई बुझ्नलाई गाह्रो बनाइदिन्छ। त्यही पर्दा विशेषतः त्यो जेले हामीलाई रोकिराखेको छ, स्वामीजी आज त्यसैको बारेमा बताउँदै हुनुहुन्छ। केले रोकेको छ? अहङ्कार, अहङ्कारको पर्दा। उहाँ भन्नुहुन्छ जब त्यो अहङ्कारको पर्दा जसले आफै भित्रको परमात्माको उपस्थितिलाई छोपेर राख्दछ, त्यो जब च्यातिन्छ, त्यो फाट्दछ, ऊ परमात्मामा रूपान्तरित हुँदछ। यो शब्द रूपान्तरित भनेर यहाँ लेखियो, ऊ हुँदै हो, तर ऊ पुरा आकार प्रकार सहित परमात्मा बन्दछ भन्न खोजेको। त्यही जीव जस्तो आकार प्रकारमा छ त्यो मानव, त्यो त दिव्य भयो। कति बेला भयो?
त्यो जीवलाई म जीव हुँ, यस्तो जीव हुँ, म यस्तो गुण अवगुण सहितको, म मान प्रतिष्ठा सहितको, म यति सङ्ग्रह गरेको, मसँग यति यो चिज छ अथवा मसँग यो छैन, चिज छैन, मसँग यति इच्छा छन् जुन मैले प्राप्त गर्न बाँकी छ, यति मैले पुरा गरेँ, म त समृद्ध हुँ अथवा म गरिब हुँ अथवा म यो हुँ त्यो हुँ, विभिन्न म धार्मिक आस्था अथवा यो देशको हुँ, म त आफै जन्मिँदै एकदम विशिष्ट किसिमको हुँ। यस्ता चिज अनेक किसिमले यो अहङ्कार प्रस्तुत हुने गर्दछ मानिसमा, देशकाल परिस्थिति अनुसार। त्यो पर्दा जब तोडिन्छ, त्यही व्यक्ति जस्तो स्वरूपमा थियो त्यो छाप हट्ने बित्तिकै त्यसको यो त परमात्मा हो। हामी कतिपय ठाउँमा भन्छ यो उसको उत्खनन गर्दाखेरि ढुङ्गा भन्ठानी राखेको हुन्छ, खन्दै खन्दै गयो भगवानको मूर्ति भेटिन्छ, मान्छे पूजा गर्न थाल्छन्। हिजोसम्म त्यही ढुङ्गामा त्यही माथि कति उफ्रे होला, खुट्टाले हाने होला, तर जब देखिसक्यो आकृति तब पूजा गर्न थाल्छ। अझ मूर्तिहरू बनाउँदाखेरि त कुद्नुपर्छ आकार प्रकार दिनलाई, त्यो आफै स्वयं। हामीलाई त कुद्नु पऱ्यो भने हामीले कुद्ने भनेको भित्रभित्रै मानसिक रूपमा आफूलाई त्यो कुदेर सोच्यौँ। कुद्नु भनेकै के हो भने अनावश्यक चिज हटाउनु। जब आवश्यक मात्रै रहन्छ त्यो त स्वयं परमात्माको उपस्थिति एकदम प्रष्ट उजागर अनुभूत हुने किसिमले हुँदछ। आफूले मात्रै होइन, अरूले। र आफूले पनि त्यति बेला अनुभव गर्न थालिन्छ जब अरूले अनुभव गर्न थाल्दछन्, नत्र आफूलाई कसरी थाहा हुन्छ म के गरिरहेको छु भने। जब हामी अन्तर्क्रियामा आउँछौँ संसारसँग हामी कहीँ परिस्थितिमा हामी जस्तो खालको आफ्नो उपस्थिति देखाउँछौँ, जस्तो व्यवहार गर्दछौँ, त्यसबाट थाहा हुँदछ कि ओहो म सायद बदलिँदैछु, सायद बदलिँदैछु। किन मनमा त धेरैले प्रयास गरे, सबजना हामी आत्मनिरीक्षण गरेर बसेका छौँ। हामी कति बदलियौँ त आफैले आफैलाई लुकेर गुफामा बसेर हिमालयमा गरेर आफ्नो प्रगति थाहा हुँदैन। त्यसको लागि समाजमा आउनु पर्दछ। त्यसैले दुईटा धार बने। एउटा समाजमै जब आउनु पर्दछ टेस्ट गर्ने, किन सुरुबाटै समाजमा बसेर यो चिज प्राप्त नगर्ने? सबै हिँडे भइहाल्थ्यो नत्र भने। र केहीले अब यो भन्दै गर्दा केहीले समाजलाई पुरै त्यागेर त्यो चिज प्राप्त गर्न नसकिने भनेको चाहिँ होइन। केही हुन्छन्, विशिष्ट किसिमका हुन्छन् केही मान्छे, तर ती धेरैमध्ये केही कम थोरै प्रतिशत मात्रै होला नि त्यस्तो। तर जब धेरै मानिसले यो आध्यात्मिक शिखरलाई नाप्न सकुन् भनेर हामी सोच्ने हो भने समाजमै रहेर यो रूपान्तरण हुने तरिका नबताएसम्म यो पुरा हुँदैन। जब यो अहङ्कारको पर्दा च्यातिन्छ, स्वामीजी भन्नुहुन्छ, त्यति बेला हामी भित्र भएको त्यो जुन आत्मस्वरूप भनेर हामी त सबै आत्मा हौँ भनेर भन्छौँ, त्यो आत्मा भनेको त्यही परमात्माको अंश हौँ सबैले भनिराखेका छन्। तर त्यो प्रत्यक्ष अनुभूति त्यति बेला हुँदछ जब त्यो अहङ्कार मेटिन्छ, जब त्यो अहङ्कार मेटिन्छ। त अहङ्कार मेटिन्छ भन्दा अहङ्कार त शब्द भयो, अहङ्कार भनेको शब्द भयो, त्यो कसरी देखिन्छ, के हो अहङ्कार भनेको, कस्तो हुँदछ त्यो अहङ्कार कस्तो हुँदछ भनेर हामी बुझ्नु पर्यो भने हामीले आफ्नो इच्छा आकाङ्क्षा विभिन्न चिज हामीले केलाउन थाल्नु पर्दछ। किनभने यो सबभन्दा पहिला विचारको रूपमा उपस्थित हुन्छ। केही इच्छाहरू बनेर आउँदछन्, यो पुरा गर्ने यति त मलाई चाहियो, अनि फेरि अझै बढी चाहियो, अनि त्यो भन्दै जाँदा मैले त यो पाइनँ भनेर दुखी हुँदछ, फेरि प्रयास गर्छु, क्रोध आउँछ, कति अरूसँग प्रतिस्पर्धा गर्दै जाँदाखेरि ईर्ष्या हुन्छ। त यो सबै के हो भने यो अहङ्कारको प्रस्फुटीकरण हो। हामी भित्रबाट यो यसरी देखिन्छ। कसैले प्रशंसा गरिदियो बडा खुसी हुन्छ, कसैले केही भनिदियो दुखी हुन्छ। त यो जसरी पनि प्रस्तुत हुन सक्दछ। त अहङ्कार भन्ने शब्द, अहङ्कार भनेको के हो भनेर त्यो चिन्हलाई प्रयास गर्नुभन्दा यसका लक्षण र यसबाट विकसित भएका हाँगा बिँगा फुल बिरुवा के के छन्, यो के हो भनेर चिन्यौँ भने हामी बिस्तारै त्यो अहङ्कारलाई हटाउँदै हटाउँदै निमिट्यान्न पार्ने बाटोमा हिँडिराखेका हुन्छ। र त्यो पर्दा कहीँबाट भए पनि एउटा प्वाल पर्नु पर्यो। त्यो प्वाल परेपछि त्यो च्यात्ने सम्भावना बढी हुन्छ। त्यही भएर यसलाई कसैले भक्तिको चाहिँ एकदम समर्पण, आत्मसमर्पणै गरेर अगाडि बढ्दछन्, केही ज्ञानको मार्गबाट अगाडि बढ्दछन्, कोही योगको मार्गबाट अगाडि बढ्दछन्। कुनै बाटो भयो भने एउटा पहिलो प्वाल पारौँ, त्यसपछि यसलाई च्यात्नलाई सजिलो। मान्छे कसरी यो साधकहरूले कसरी प्रयास गर्छ, त्यसै गरी प्रयास गर्नु। सबको बाटो आफ्नो आफ्नो होला, तर कहीँबाट यो प्वाल परोस् कि अहङ्कार पहिला यो जुन मद भनेर भन्छौँ, अभिमान, देहाभिमान, कि त्यसलाई चिर्न थाल्नु, समभावमा साक्षी भावमा बस्ने प्रयास गरौँ। होइन म सक्दिनँ प्रभु, म त छोडिदिएँ, जे भन्नुहुन्छ त्यही भनेर गुरुको अगाडि लम्पसार, भगवान्को अगाडि लम्पसार पर्नु। कसै गरी भए पनि यसलाई त्यो सानो सानो प्वाल पार्न सुरु गरौँ। हामी अरूप्रति कृतज्ञ हुन सुरु गरौँ, सेवा गर्न सुरु गरौँ। जहाँ कहीँ न कहीँ हामी सुरु गरिसक्यौँ। र त्यो गर्ने बित्तिकै हामीले आफैभित्र भएको परमात्मालाई, परमात्माको उपस्थितिलाई चिन्न थाल्छौँ। र हामी बडा सौभाग्यशाली छौँ कि पहिला हामी चिन्दछौँ, अरू पनि केही मार्गहरूमा छ त्यस्तो, पहिला हामीलाई चिनाइन्छ, कहीँ बोलेर प्रवचन मार्फत चिनाइन्छ, कहीँ अनुभूति मार्फत चिनाइन्छ, कुनै कतै एउटा अभ्यास दिएर अब यसबाट चिनिन्छ भनेर एउटा टर्च लाइट जस्तो दिइन्छ। हामी भाग्यमानी यस अर्थमा छौँ कि हामीलाई पहिलो पटकमै जुन हामी फाउन्डेसन कोर्स भन्छौँ, आधारभूत जुन कोर्स हुन्छ, त्यसमा हामीलाई एउटा दार्शनिक यसको विवरणसहित हामीलाई प्रत्यक्ष अनुभूति पनि गराइन्छ। अनि हामी त्यो अनुभूतिलाई छोड्दैनौँ र त्यसलाई समातेर, एउटा हातले समातेर अर्को हातले घस्छौँ नि हामी जसरी सामानहरू सफा गर्दाखेरि, त्यसै गरी त्यो एउटा हातले परमात्मालाई समातेर त्यसपछि अर्को हातले सबै आफ्नो मैलोलाई हटाउने काम आत्मनिरीक्षणको मार्फतबाट गर्दछ। अब त्यो आफूलाई नसमातिकन मैलो मात्रै सफा गर्दा साँच्चीकै सही ठाउँको मैलो सफा गरिरहेको छु कि छैन, त्यसैमा शङ्का हुन्छ, अथवा त्यो परमात्मा तत्त्व मेरो रिचमा छ कि छैन शङ्का हुन्छ। र शङ्का हुने बित्तिकै सबै प्रयासहरू व्यर्थ हुँदछन्। शङ्काले नै सबै सिद्ध्याउँछ। त्यही भएर शङ्का सबैभन्दा ठुलो दुश्मन के हो भने चाहिँ आध्यात्मिक पथको शङ्का। जुन मार्ग बताइएको छ त्यसमाथि शङ्का, जुन यो विराट अस्तित्व छ जसमा यो सब सञ्चालन छ त्यसमाथि शङ्का, म भित्र त्यो परमात्मा तत्त्व अथवा केही छ अचम्मको चिज त्यसमाथि शङ्का, र यो सबै भएर त्यो अगाडिको व्यक्ति जो गुरुको रूपमा आफ्नो अगाडि छ उसले बारम्बार भनिराख्दाखेरि पनि त्यो भन्ने मात्रै होला भनेर गुरुको वचनमाथि नै शङ्का। त्यसैले धेरैजसो मार्गमा परमात्मामाथि शङ्का त्यति ठुलो अपराध मानिँदैन जति गुरु वचनमाथिको शङ्कालाई अपराध मानिन्छ। गुरु मानिसकेपछि गुरु वचनलाई माथि शङ्का गर्नु ठुलो अपराध भनिन्छ। त्यसबाट त्यो व्यक्तिको अगाडिको मार्ग, उसको आफ्नो प्रगति आध्यात्मिक रोकिन्छ। किन भन्दा शङ्काले हामीले धेरै उदाहरण सुनेका छौँ। गुरुको क्वालिफिकेसन महत्त्वपूर्ण नै होइन, जो पनि गुरु बनेर आफ्नो अगाडि उपस्थित हुन सक्छ, तर गुरु मानिसकेपछि उनको वचन अक्षरशः पालना गर्नाले जस्तोसुकै हामी भन्छौँ नि एब्सर्ड सुनिने खालको हुनै नसक्ने, तर्कले भ्याउनै नसक्ने, यसरी पनि कहीँ हुन्छ भनेको जस्तो लाग्ने चिजहरूबाट पनि मान्छेहरू त्यो उचाइमा पुगेका छन्। र जब हामी विश्वास गरेर गर्न थाल्दछौँ तब पुरै सिस्टमले, प्रणालीले सघाउँछ। एउटा उदाहरण, अब मैले यो ठ्याक्कै धेरै दिन भयो, यो मैले ठ्याक्कै सम्झिन नसकौँला, तर रामकृष्ण परमहंसले एउटा कसैलाई सिकाउँदा उदाहरण दिनुभएको छ कि एउटा व्यक्तिको बच्चा धेरै बिरामी थियो, धेरै बिरामी थियो। अनि कतैबाट केही पार नलागेपछि एकजना यस्तै साधु कहाँ जाँदछन् भने, र साधुले के भन्दछन् भने, यो बडा कठिन त कठिन छ, तर हुन नसक्ने भनेको चिज छैन। तपाईँ भन्नुहोस् कसरी गर्छु भनेर उनले भन्दा साधुले के भन्छ, हेर, एउटा जुनेली रात पूर्णिमाको रातमा फलानु जङ्गल, त्यहाँ नजिकै जङ्गल रहेछ, त्यो जङ्गलभित्र कुनै सर्पले कुनै भ्यागुतालाई झम्टिँदाखेरि भ्यागुता फुत्किएर भाग्न सफल हुँदा र त्यो सर्पको त्यो क्रममा जब अब एट्याक गर्छु भनेपछि त विष निस्किन थाल्छ नि, त्यो विष निस्किने बेलामा त्यो भ्यागुतामा को लागि टार्गेटेड विष जुन छ उसको, त्यो एउटा त्यो खस्दछ उसको, त्यो जमिनमा खस्न लाग्दाखेरि त्यो सर्पको मुखबाट एउटा मानव खप्पर कचौरा जस्तो जो बनेर त्यहाँ बसेको होस् र त्यो बसेको पानीमा सर्पको त्यो विष र त्यो जुनेली रातमा सिमसिम परेको पानीको केही बुँदाहरू त्यसमा परेको होस् र त्यो सर्पको विष र पानी मिसिएको जुन अनुपात छ त्यो मानव खप्परमा परेपछि त्यो विशिष्ट किसिमको औषधि बन्दछ। त्यो औषधिको 3 थोपा तिम्रो बच्चाको मुखमा हाल्यो भने तिम्रो बच्चा बाँच्दछ। भनेको यो अति अप्ठ्यारो छ, यो मान्छेले छोडोस् जस्तो लाग्छ, तर बिचरा कुनै उपाय नभएको त्यो जुन बाबु छ त्यो जान्छ। त्यो एउटा परमात्मालाई धेरै पुकार गर्छ, एउटै मात्रै उपाय सुझाएका छन् साधु, यो मैले गरिदिनुहोस्। त्यो पहिलो पूर्णिमाको रात जब त्यसपछिको आउँछ, ऊ त्यो जङ्गलमा जान्छ, पानी पनि पर्न थाल्छ, ऊ बडा पुकार, बच्चा मात्रै दिमागमा छ, पानी पर्न थाल्छ। अनि अगाडि जान्छ, अगाडि जाने बित्तिकै रोकिन्छ, किनभने सर्प सरर अगाडि बढ्छ र सर्प अगाडि बढेपछि किन अगाडि बढ्यो होला भनेको त त्यहाँ साँच्चै नै अगाडिपट्टि भ्यागुतो छ र त्यो भ्यागुतोमाथि यसरी जम्प गर्दाखेरि उसले देख्दछ कि त्यो भ्यागुतो त फुत्क्यो, तर त्यो जुन सर्पको मुखबाट केही चिज जुस जस्तो निस्कियो जुन सर्पको विष थियो र त्यो भुइँमा खस्न थालेपछि त उसले भन्यो, हे भगवान्, यहाँ त एउटा भए पनि हुन्थ्यो एउटा मानव खप्पर, साँच्ची नै मानव खप्परमा अघिदेखि पानी परेको अलिअलि अलि त रहेकै थियो, त्यसमाथि टुप्लुक्क गर्छ त्यो उसको सर्पको विष। त्यो त हर्ष, त्यो खुसीको जुन सीमा र उसको जुन त्यो प्रेयर भनौँ, त्यो प्रार्थना जुन परमात्मामा पुगेपछि के हुन्छ भने त्यो जुन विश्वासको पराकाष्ठा भनेर भन्छौँ नि, विश्वासको पराकाष्ठाले ऊ जब परमात्मालाई पुकारिराखेको हुन्छ कि मेरो बच्चा कसै गरी गरोस्, उसले देख्छ, ऊ आफै अचम्म हुन्छ, यो त भयो, सायद यो सबै चिज मेरै बालकलाई बचाउनको लागि थियो। अनि ऊ त्यो लिएर आउँछ, त्यही गुरु कहाँ जान्छ, प्रभु यो भयो। गुरु पनि छक्क पर्छ, किनभने गुरुको एक त भन्नु आफ्नो ठाउँमा छ, उदाहरणको रूपमा भनिएको हुनसक्छ, तर त्यो उदाहरणमा भएको भनेको रूपमा भनिएको चिज पनि कसैले अक्षरशः पालना गर्छ भने पुरै प्रक्रियालाई हुनको लागि, त्यसलाई गराउनको लागि बालक बाँच्दछ। यो रामकृष्ण परमहंसले विश्वासको भक्तिको कुरा गर्दाखेरि भन्नुहुन्थ्यो। किन यो सबै सम्भव हो? किनभने मानिसले आफ्नो प्रयास अलिकति पनि गर्न सक्छु भनुन्जेलसम्म उसले अरू चिज सबै अप्सनहरूलाई यो विश्वासको यो जुन चाहिँ यस्तो पनि वाहियात चिज भनेर नकार्छ। जब उसको त्यो लास्ट आशा आफूले गर्ने आफ्नो अहङ्कारले म गर्न सक्छु भन्ने सारा छोडेर अब त म सक्दिनँ, शरणम प्रभु भनेर भन्दछ, त्यसपछि बल्ल उसको भित्रको जम्मै छापहरू त गयो त, त्यही अहङ्कार बाँकी थियो बचेको। मैले गरिरहेको छु, मैले कोसिस गरिराखेको छु मेरो बालक बचाउनको लागि, मैले बचाएर बाँच्ने भए त पहिले बाँचिसक्थ्यो। जब उसले छोडिदियो, अब सक्दिनँ, अब जे गर्नुहुन्छ जाउँ आज, जाउँ आज जङ्गलमा, त त्यो सम्भावना भयो। र त्यो अविश्वासले हामीलाई कहिलेकाहीँ अथवा भनौँ सरेन्डरको कमीले कहिलेकाहीँ हामीलाई हटाइदिन्छ सही चित्रबाट।
र यो भन्दै गर्दा ज्ञान र भक्तिमा भक्ति ठुलो हो कि जस्तो लाग्छ। भक्ति सरल हो, तर त्यो सरलता कति दुर्लभ छ, यही उसमा भनिएको जस्तो उदाहरण त्यो कुनै व्यक्तिलाई पनि पत्यारै लाग्दैन त्यसरी पनि हुन्छ भनेर। सुरुमा सरल छ, तर एउटा बाटो हो जसले हामीलाई अगाडि पुर्याउँदछ। त यही अर्डर अफ फङ्सन यो के भइरहेको छ, हामीले जुन आफूभित्रको अहङ्कारलाई त्याग्ने बित्तिकै हामी त एउटै भयौँ नि सारा सारा ब्रह्माण्डसँग। त्यो शक्ति जुन छ त्योसँग अति नजिकमा पुग्यो, जुन शक्तिले हामीलाई सञ्चालन गरिरहेको छ, पुरै ब्रह्माण्ड सञ्चालन गरिरहेको छ, पृथ्वी। यो हामीले घरिघरि सोच्नुपर्ने कुरा हो। पृथ्वीको आफ्नै स्पिड कति हजार किलोमिटर पर सेकेन्डमा छ, सूर्यको अझ हजारमा पनि हामीले बढियै छ। पृथ्वीकै आफ्नो स्पिड हजारौँ किलोमिटरमा छ, पृथ्वी आफ्नो अक्षमा घुमिराखेको छ कति किलोमिटर पर सेकेन्डमा। अनि त्यसपछि पनि हामी एकदम विवेचना गरिराखेको छौँ। त्यो जुन विराट शक्ति जसले यो सबै गरिराखेको छ, त्यसले जब यति सानो चिज गर्न सक्दैन होला, हाम्रो अगाडिमा जुन समस्या छ। तर हामीलाई लाग्दैन त्यो चिज हुनसक्छ भनेर। किन? हामीलाई लाग्दछ कि म हुँ, म गर्न सक्छु, मेरो बुद्धि छ, यसरी हुनुपर्ने, यसरी हुनुपर्ने, यसरी भयो भने म मान्दछु, नत्र म मान्दिनँ। कसैले मान्नु र नमान्नुसँग प्रकृतिलाई के मतलब छ? तर प्रकृति कसरी काम गर्दछ भन्ने कुरा जब अहङ्कार तोडिन्छ, च्यातिन्छ, त्यो जुन भेल, जुन पर्दा च्यातिन्छ, त्यसपछि थाहा हुन्छ कि ओहो, यो परमात्मा तत्त्व हो, यो जुन यो प्रकार्य छ, प्रकृतिको नियम छ, कसरी काम गर्दछ र सारा चिज कसरी नियमित रूपमा अगाडि बढ्दछन् त्यो थाहा हुन्छ। जबसम्म यति सानो पनि भनौँ छेसको जति पनि बाँकी छ आफ्नो अहङ्कार अथवा पर्दा, अति पातलो पर्दा पनि छ, तबसम्म यो सम्भावना हो। हामी भन्छौँ लगभग पारदर्शी छ, त्यो लगभगले पनि यसलाई हुँदैन। र यो पर्दा च्यातिने बित्तिकै नै भनेको अवस्था कस्तो, उसमा भावनामा ऊ बग्दैन, ऊ शान्त रहन्छ, जसरी समुद्र शान्त रहन्छ। छालहरू आउँछन् जान्छन्, त्यो समुद्रको मूल समुद्र भन्छौँ, छाललाई त भनेको होइन, जसलाई समुद्र भन्दछौँ त्यो त सधैँ शान्त छ। छालहरू बढ्छन् घट्छन्, भन्छ हामी टाइड्सहरू आउँछ भन्छन्, आउँछन् जान्छन्, तर त्यो सधैँ शान्त छ। र त्यही अवस्था हो त्यो पर्दा च्यातिएपछि। र त्यो च्यातिएपछि भनौँ अथवा च्यातिनको लागि, यो दुइटै सँगसँगै हिँड्छ अगाडि। भने हाम्रा जुन पापका छापहरू भने जो गलत कर्मका छापहरू जुन बसेका छन् त्यो सबै सिद्धिन्छन्। जुन दिन हामीलाई त्यो बोध हुन्छ, एउटा क्षणमा पनि एउटा सानो पुवाल पनि पर्छ त्यो पर्दामा, त्यति बेला हामी यो गलत कर्मका छापहरूबाट हट्दछौँ। किन हट्छौँ? त्यो पानी जस्तो, हामी त पानीभन्दा पनि सूक्ष्म तरलको कुरा गरिरहेका छौँ, त्यो त जान्छ, कहाँ जान्छ? ब्रह्माण्डमै रहन्छ, तर यो जुन आकार प्रकार ढाँचाबाट निस्किन्छ। भने त्यो पर्दा कसै गरी च्यातिनु पर्यो, त्यो अवस्थामा हाम्रा सारा छापहरू नष्ट हुँदछ। तर अर्को पनि ठिक हो, जब यो छापहरू मेटिन्छन् तब बल्ल त्यो इगो हट्छ। किनभने त्यो इगो अहङ्कार भनेकै के हो भन्दा यो छापहरूको समष्टि हो। इगो भनेको के हो त? छापहरूको समष्टि नै त अहङ्कार हो। त हामी यसमा गलत कर्मका छापहरूलाई हटाउने कुरा गरिरहेका छौँ, किनभने शरीर त बाँच्नु छ, पुरै नष्ट भयो भने त शरीर पनि सिद्धिएला, किनभने बाँच्ने हुटहुटी नै सिद्धिन्छ त्यसपछि। त यो शरीर जब बनेर आएको छ भने यसको एउटा कर्म बाँकी छ, सबै सिद्धिए पनि के बाँकी छ? सेवा। शरीरले गर्न नसके पनि सेवा बोलेर भए पनि यो विशिष्ट बाटोतिर डोर्याउने जुन सेवा हो, ज्ञान प्रदान गर्ने, त्यो सेवा बाँकी छ। यो जुन शरीर छ, यो शरीरको कार्य छ, एउटा कार्य के छ? आफूप्रतिको, म त्यो परम तत्त्व हुँ, त्यसको अंश हुँ चिन्नु, म नै ईश्वर हुँ चिन्नु, एउटा कार्य छ परमात्मा बोध, आत्मबोध। अर्को कार्य छ यो शरीर भएको कारणले अरूलाई पनि यो छ भनेर यो बाटोमा लाग्नलाई बताउनु, सिकाउनु, जानेसम्म अरूलाई सहयोग गर्नु। कोही त्यो विचार लिन सक्ने अवस्थामा छैनन् भने यसरी उदाहरण बन्नु सेवा कर्म गरेर कि उनीहरू ओहो कसरी गर्न सकिँदो रहेछ यस्तो निस्वार्थ, अनि त्यसपछि त्यो आकर्षित भएर उनीहरूले पनि अगाडि बढ्न सक्छ। र जब त्यो अहङ्कारबाट जब मानिस गलत कर्मबाट मानिस रहित हुन्छ, गलत कर्मका छापहरूबाट नयाँ गलत कर्महरू बन्न छाड्दछन्। कर्म खालि सत्कर्म मात्रै हुँदछ। सत्कर्मलाई अलि जोड दिएर सत्मा हामीले जोड दिएर विचार गऱ्यौँ भने सत भनेको त्यही परम सत्य। त्यो परम सत्यलाई कहिल्यै नबिर्सिकन हामीले हरेक कर्म गऱ्यौँ भने त्यसको प्रतिफलको चिन्ता नै हुँदैन। त्यो किनभने त्यो सधैँ त्यसको प्रतिफल सही नै हुन्छ। यो जुन अर्डर अफ फङ्सन भनिएको छ, प्रकृतिको जुन कानुन छ, प्रकार्य छ, सिद्धान्त छ, त्यसले कहिल्यै पनि सत्यबाट गरिएको, त्यो सतको अवस्थामा स्थित भएर गरिएको कार्यको नहुनुपर्ने रिजल्ट दिँदैन। त्यो अवस्थामा जे नियत छ त्यही हुँदछ, सही हुँदछ। र त्यसको किनभने त्यो प्रकृतिले जब डिसाइड गर्छ, प्रकृतिको लयमा हामी हुँदछौँ, त्यसको के छाप बन्दछ त्यसको चिन्ता गर्नुपर्ने अवस्थाबाट हामी मुक्त हुन्छ। यो शरीरभन्दा धेरै ठुलो, धेरै ठुलो अस्तित्वले त्यो अब हामीलाई कार्य गराइराखेको छ। हामी एउटा यन्त्र मात्रै हुँदछौँ त्यसपछि। र त्यो जब छाप, पापका छापहरू हट्दछ, मान्छे त सदाचारको शिखर बन्दछ, सदाचारकै प्रतिमूर्ति बन्दछ, जो जति बेला पनि सचेत रहन्छ। र सचेत रहनु भनेकै के हो? त्यो सत्य, परमात्मा तत्त्व, शिव तत्त्व, आत्मतत्त्वप्रति सदा सचेत रहनु। र त्यही सचेतनामा हामी जुन पनि कार्य गर्दछौँ त्यसको परिणाम सबैको लागि सहायक आउँदछ, राम्रो मात्रै हुँदछ। र अरू मानिसहरू पनि उसलाई कपी गर्न थाल्दछ, यस्तै गरौँ, उनले गरेकै गरेकै चिज जस्तो गरौँ। हामी भन्दछौँ कि ठुला महान व्यक्तिहरूको चाहिँ जीवन चरित्र पढ्नु पर्दछ, बायोग्राफी भने किन गर्नुपर्छ? उहाँ जस्तो हुन त कसरी हुनुभयो सबै चिज नबताइएको भए पनि उहाँले दिनचर्या जसरी गर्नुहुन्थ्यो त्यस्तै गऱ्यो भने त पक्कै हामी पनि केही त गर्छौँ। हामी भन्दछौँ कि आजकल मल्टिमिलियनरहरू कसरी बिहानको दिनचर्या खुब आउँछ आजकल सानो सोसल मिडिया र फलानु, 4 बजे यो गर्नुहुन्छ, 15 मिनट मेडिटेसन, 15 मिनट एक्सर्साइज, 15 मिनट केही जर्नलिङ, 15 मिनट चाहिँ केही किताब विभिन्न मानिसले दिँदछन्, केही योजना 15 मिनट। बिहानको बेलामा कुनै पनि मोबाइल या कुनै पनि यस्ता यन्त्रहरू नचलाउने, मतलब यो संसारको विचारहरूबाट बिहानै हामी प्रभावित नहौँ भन्ने। त यो किन भनिराखिएको छ? ती मान्छेहरू त बनिसके, कसरी बने हामीलाई थियो कति दुःख पायो होला नि, त्यो कसले वर्णन गरेको छ? छैन। तर उहाँहरूले बिहान यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नुभयो भने हाम्रो पनि सम्भावना छ कि, किनभने चिज त राम्रो छ। आजकल 4 AM challenge, 5 AM challenge, मतलब उठ्न मात्रैलाई पनि च्यालेन्जको नाम दिएर मान्छेलाई मोटिभेसन, यो गर्न सकिन्छ, यो गर्यो भने त परिवर्तन हुन्छ। किनभने एउटा चाहिँ मानिस एकदमै उदास भएको छ यस कारणले कि कतै पनि उसले सफलता हात नपारेको जस्तो लाग्दछ। एउटा बडा राम्रो उत्साहवर्धन के हुन्छ भने 5 बजे उठ्नु, 6 बजे उठ्न मान्छेलाई 5 बजे उठ्नलाई त्यति ठुलो चिज होइन जस्तो लाग्छ। तर जब ऊ 5 बजे नियमित उठ्न थाल्दछ त्यसपछि उसलाई थाहा हुन्छ कि त्यो गरेपछि त हुँदो रहेछ। सफलताको एउटा स्वाद चखाउनको लागि यस्ता चिजहरूले काम गर्दछन्, जसलाई कन्टिन्यू गर्दाखेरि अन्य क्षेत्रमा, जीवनका अन्य क्षेत्रमा मानिस सही बाटोमा हिँड्दछ। यसै गरी यी व्यक्तिहरू जो अहङ्कार रहित छन्, जसले आफ्नो जीवनमा यो संसारलाई जित्नु भन्छन् र आध्यात्मिक पथमा लाग्नु, यसलाई गरिसकेका छन्, उनको आभा, उनको विचार, उनले गरेका कर्महरूबाट लाग्दछ कि उनले एउटा अनुभूति प्राप्त गरेका छन्। उनीहरूलाई देख्ने बित्तिकै पनि धेरै मानिसहरू उनले गरेकै जस्तो कर्म सिकेर, देखेर, खालि कपी गर्नलाई मात्रै, जस्तो छ त्यस्तै सार्न मात्रै उतार्नलाई लालायित हुँदछन्।
त्यतिले मात्रै गर्दाखेरि पनि उनीहरूको उन्नति सम्भव छ। र त्यो उन्नति हुन थालेपछि उनीहरू अझै भित्र जान खोज्दछन्, अझै के रहेछ भनेर खोजी नीति अझै बढी सिक्ने कार्यमा लाग्नेछ। तर सम्भव छ? त्यो गफ मात्रै हो कि साँच्चै अघिको जस्तै जुन सर्पको विष कलेक्ट गरे जस्तै हो, गफै जस्तो लाग्छ नगरेसम्म, नगरेसम्म गफ जस्तो लाग्छ। अब हामी यो कसरी यो अहङ्कारलाई हटाउन सक्छौँ? हामी भित्रै सत छ, परमात्मा तत्त्व छ, आत्मतत्त्व छ भनेपछि हामी भित्रै त्यो आत्मतत्त्वको सही गुण, राम्रो गुण त विद्यमान छ, जसलाई हामी महान पुण्य अथवा राम्रा गुणहरू, सद्गुणहरू हामीभित्र छन् भन्ने हामीलाई त थाहा छ। त्यो किन छन् भन्ने थाहा छ भने किनभने हामी हुन त शुद्धतम आत्मा नै हौँ जसलाई छोपेको छ। र आत्माको गुण भनेको त यिनै गुणहरू हुन्, सदाचारको गुण, नैतिकता, कर्तव्य, करुणा भनेर सरल भाषामा जुन हामी भन्दछौँ त्यही हो। त्यसलाई छोपेर जुन बसेको छ यो पर्दा, यो अहङ्कार, यसलाई कसरी हटाउन सकिन्छ? सम्भव पनि छ के? त्यति सजिलो छ के? म गर्न सक्छु? यस्ता शङ्काहरू हरेकको मनमा आउन स्वाभाविक छ। र सबैभन्दा सरल प्रश्न हो यो। र स्केपिङ, यो संसार, यो भाग्नको लागि कठिन प्रश्न, मतलब कठिन बाटोबाट भाग्नको लागि सरल प्रश्न। म सक्दिनँ होला, सक्दिनँ होला, म जान्न किनभने म सक्दिनँ। तर उसलाई थाहा छ कि ऊभन्दा पनि नसक्ने मान्छेहरू सब गएर आइराखेका छन्। भनौँ कतै जाँदा, यात्रामा जाँदाखेरि। अनि लास्टमा यो मन्दिरहरूमा जाने कुरा भगवान्ले मलाई बोलाउनु नै भएको छैन, मेरो बेला भएको छैन जस्तो छ। यो यस्ता खालको तर्क आउँछन्। किन? शङ्का, अल्छीपना। हामी यति आलस्यमा भइसक्यौँ, यति हामी यो संसारलाई अरू पनि उस्तै उस्तै मान्छेहरू, आफू लाइक एट्र्याक्ट्स लाइक, आफू अल्छी हुँदै गएपछि अर्को अल्छीको उदाहरण प्रशस्त पाइन्छ। त्यसलाई त भएकै छ यसै गरी गरेर, मलाई मात्रै भएको छैन, उसले पनि त्यही सोच्दो होला, यो पनि सुतेर बसेको छ, यसलाई त फरक परेको छैन। सब अनि त्यही बाटोमा तलतिर पुग्छ। र शङ्का सबैभन्दा ठुलो समस्या हो। कुनै पनि आध्यात्मिक पथमा हामी कुरा गऱ्यौँ भने यो शङ्का, कुनै पनि चिजमाथि हामीले संशय गऱ्यौँ भने हामी कहीँ अगाडि बढ्दैन, गर्दै गर्दैनौँ हामी। त्यसैले स्वामीजी भन्नुहुन्छ, त्यसको उत्तर मसँग छ, मैले गरेको छु, मैले थुप्रोलाई सिकाएको छु, मभन्दा अगाडि धेरैले गरिसकेका छन्। र यो म आश्वासन, विश्वास दिलाउन चाहन्छु, आश्वासन दिन्छु कि यो सबैले गर्न सक्छन्। परमात्मा तत्त्वलाई चिन्नु कुनै ठुलो कुरै होइन, आफ्नो अहङ्कारलाई मेटाउनु कुनै ठुलो कुरै होइन, यो जुन दुर्गुणहरू छ त्यसलाई हटाउनु कुनै ठुलो कुरै होइन। तर एउटै शर्त छ, एउटै शर्त छ कि हो म गर्न चाहन्छु त भन्नु पर्यो। यो ड्रग एडिक्टहरूलाई ड्रग छुटाउनलाई 15 दिन चाहिँ राख्यो उसमा अस्पतालमा, 2 महिना चाहिँ सुधार केन्द्रमा राख्यो, तर फेरि 2 महिनापछि फेरि सुरु गर्छ। र केही मान्छे भेट्दछौँ हामी जो 4-5 चोटि भइसकेपछि एकचोटि भन्छ कि अँ छोड्छ, चटक्कै छोड्छ। किन चटक्कै छोड्यो? पहिला किन छोडेन? किन त्यो चटक्कै छोड्नुभन्दा अगाडि चाहिँ उसको मनमा यस चिजले घर बनायो कि मैले यो छोडिनँ भने केही चिज ठुलो नराम्रो हुँदछ, अथवा यो म छोड्न सक्छु। कोही व्यक्ति अथवा भनौँ धेरै व्यक्तिहरू, त्यसमध्ये धेरै प्रतिशत जिन्दगीभरि सुध्रिँदैन, जति सुधार केन्द्रमा राखे पनि, किनभने त्यो अरूले गरिदिएको, अरूले थोपर दिएको हो, अरूले एउटा सिस्टममा राखिदिएको हो। तर त्यो सिस्टमलाई जबसम्म मान्छेले अपनाउँदैन त्यहाँबाट निस्किने बित्तिकै त फेरि त्यसैमा पर्छ। अलिकति पनि आत्मबल अथवा यो जुन भन्नु आफ्नो जुन आफूलाई हेर्न सक्ने यो जुन बुद्धि विवेक छैन र त्यो जुन दृढता छ, दृढ इच्छा शक्ति पटक्कै छैन। हो, यो यदि दृढ इच्छा शक्ति छ एक नम्बर, र त्यो दृढ इच्छा शक्तिलाई अगाडि बढाएर त्यही अनुसार इच्छा गरिसकेपछि त्यसलाई निरन्तर निरन्तर अथक रूपमा प्रयास गरिरहन्छु भन्ने एउटा अठोट छ भने यो कसैले पनि गर्न सक्छ। यो ठुलो कुरै होइन। स्वामीजी भन्नुहुन्छ सबैले गर्न सकिन्छ र गरौँ। र स्वामीजीले त अझै सरलीकृत बनाइदिनु भएको छ। कुण्डलिनी योगको नामै सरलीकृत कुण्डलिनी, एकदम दर्शनलाई पनि अति सरल बनाइदिनु भएको छ वैज्ञानिक भाषा प्रयोग गरेर, अभ्यासलाई पनि सरल बनाइदिनु भएको छ कुण्डलिनी योगको अभ्यासलाई, र त्यसपछि आत्मनिरीक्षणका अभ्यासलाई पनि 1 2 3 4 भनेर लेखेर यसरी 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 भनेर त्यो पनि बनाइदिनु। अब हामीलाई अरू केही गर्नै छैन, खालि कागज कलम लिएर बसेर दिनको केही बेर हामी बस्यौँ र नियमित रूपमा बिहान बेलुका ध्यान गऱ्यौँ र यो सबै यही हो भनेर यो चिन्तन गर्ने अवस्थाको लागि एउटा सत्सङ्गको अवसर हामीले जुटायौँ कमसेकम हप्तामा एकचोटि भने हामी त्यही सदा सतमा अवस्थित हुन सक्छौँ। त्यो सत्यलाई सदा आफूमा राखिराख्ने अवसर दिँदछौँ, आफैलाई दिँदछौँ। र त्यो हुने बित्तिकै हामीले गरेका कर्महरू सबै अहङ्कार रहित हुन पुग्दछन्। त्यो अहङ्कारले अझै ठुलो हुने मौका पाउँदैन र जे छ गलत छापहरू ती हट्दै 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 गएर अझ ध्यानको मद्दतले अझै चाँडो तीव्र गतिमा हट्दै गएर हामी यो सब प्राप्त गर्न सक्छौँ। कहिले प्राप्त गर्न सक्छौँ? अर्को जन्ममा? होइन, स्वामीजी भन्नुहुन्छ यही जन्ममा। अर्को जन्मको ग्यारेन्टी कसैलाई छैन। बरु यस्ता विधिहरू छन् जसले आफ्नो उमेरलाई अलि बढाउन सकिएला, आफूलाई अलि बढी स्वस्थ पार्न सकिएला। ती सबैको प्रयोजन के हो भने यही जन्म मात्रै छ, जे गर्नु छ यसैमा गर्नु छ। परमात्माको अनुभूति, आत्मानुभूति सबै यही जन्ममा गर्नु छ। र यो जुन सिलसिला छ जन्म मृत्युको, यसबाट यही जन्ममा नै पार पाउनु छ र यो सब सम्भव छ। र यो अघि भनेको जस्तो, अघि उदाहरण दिइएको जस्तो 6-7 वटा जुन अति अप्ठ्यारा जुन भनौँ पर्म्युटेसन कम्बिनेसन, अप्ठ्यारा कम्बिनेसनहरू होइनन्, सरल छ, विधियुक्त छ। र अति धेरै सरलता हुने मान्छेलाई त्यो सब बताउनु पनि पर्दैन। यो त आफै हामी भन्छौँ नि गौ प्राणी, यो त साधु प्राणी हो। त्यो अति सरल भएपछि त स्वाभाविक रूपमा ऊ यतिकै जागृत छ। हामी गुरुवचन अहिले भर्खरै जुन भनियो, सबैले सम्भव छ, अहङ्कार त्याग्न सम्भव छ। र त्यो त्याग्न सम्भव हुने बित्तिकै हामीले आफैलाई आफै ईश्वर हुँ अथवा अब आफै ईश्वर हुँ भन्दा अहङ्कारी नै भाषा प्रयोग भएको जस्तो लाग्छ। तर कहिलेकाहीँ सत्य यस्तो स्पष्ट हुन्छ कि त्यो सरलतासँग प्रयोग हुने शब्द र अहङ्कार सहित प्रयोग हुने शब्दमा लेखेको भरमा छुट्याउन सकिँदैन। प्रयोग गर्ने मान्छेको आधारमा मात्रै त्यो फरक हुन्छ। त्यो शब्द म ईश्वर हुँ भन्ने मान्छेले ममा बढी फोकस गर्छ कि ईश्वरमा बढी फोकस गर्छ बोल्दाखेरि, कसमाथि उसको स्ट्रेस बढी छ त्यसले फरक पर्दछ। म ईश्वर हुँ भन्दा त्यही ईश्वर हो जसले सबैलाई बनायो अथवा जहाँबाट हामी सबैको उत्पत्ति भयो, त्यो म पनि त्यही हुँ भन्नु र म नै भगवान हुँ अब मलाई पूजा गर्न थाल भन्नु फरक कुरा हो। त्यही भएर लेखिएको चिजलाई अर्थ लगाउने र बोल्ने व्यक्ति, त्यसलाई लिने व्यक्तिमा फरक पर्दछ। हामी यति मात्रै भनौँ कि गुरु वचनलाई पालना गरौँ, मार्गमा अगाडि बढौँ। हामी सबैजना यो अहङ्कारको जुन जालो छ, अहङ्कारको पर्दा छ, त्यसलाई चिरेर यो सत्यको अनुभूतिमा सदा रहिरहन सक्ने अवश्य बन्नेछ।
कुनै संशय बिना, कुनै शङ्का बिना, दृढ इच्छा शक्तिका साथ निरन्तर हामीलाई दिइएको अभ्यास गरौँ। कुनै पनि बेला चुक्ने अवसर आफूलाई नदिउँ। हामीले यति नै गऱ्यौँ भने यो सफल हुन्छ। र सफल भन्ने शब्द यहाँ मैले प्रयोग गर्न खोजेको यसको फल चाख्नलाई भनेको होइन। हामी त्यो परमात्मा तत्त्वलाई प्राप्त गर्न समर्थ हुनेछौँ। त्यही नै सबैभन्दा भनौँ यो सृष्टिकै एउटै मात्रै अर्थ हो, एउटै मात्रै अर्थ, प्रयोजन जुन हो त्यो अनुभूति हो। त्यो प्रयोजनमा प्राप्त गरेपछि यसको जुन औचित्य छ हाम्रो जन्मको, त्यो पुष्टि हुन्छ, त्यो पुरा हुन्छ। यतिमै मैले यो विषयलाई विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय अब हामी त सुन्दै आएको थियौँ, तत्त्वमसि, अहम ब्रह्मास्मि। अब त्यसलाई अझ सिम्प्लिफाई गर्दै हाम्रो स्वामीजीले मानिस ईश्वर हो भनौँ उस्तै हो। आखिर बोध हुने उही एउटा हो, हामी जुनसुकै नाम दिउँ, जसरी दिउँ। घत लाग्दो कुरा के थियो भने अब यसमा जुन हिसाबले भनिएको रहेछ, जुन हिसाबले डाक्टर साहबले प्रस्तुत गर्नुभयो, यो बोध हुनु त्यति चाहिँ गाह्रो होइन रहेछ। तर एउटा त्यहाँ तर छ, त्यो चाहिँ यो अलिकति सोच्नुपर्ने विषय कि यो प्राप्त गर्नु त्यति गाह्रो होइन, तर यसको लागि जुन बाटो हो त्यो बाटोमा विश्वासको साथ अगाडि बढ्यो भने हुने हो। अब कुरा रह्यो विश्वासको, अब हामी त यस्तो युगमा छौँ कि हरेक कुरामा शङ्का गर्छौँ, हुन्छ कि हुँदैन, यो हो कि होइन भनेपछि अब त्यहीबाट चाहिँ खस्किने बाटो सुरु हुन्छ। फेरि अगाडि बढ्नु कता कता हामी जहाँ छौँ त्यही रहन्छौँ। तर एउटा आशा चाहिँ जगाएको छ आजको यो टपिकले कि हामी सत्य मनले अगाडि बढ्यौँ भने यो सम्भव छ र त्यति गाह्रो पनि होइन र यही जुनीमा प्राप्त गर्न सकिन्छ। धेरै राम्रो डाक्टर साहब आजको यो प्रस्तुति। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। अनुभव र प्रश्नहरूको पालो छ। कुनै साथीले केही सेयर गर्नु छ, केही सोध्नु छ भने प्रश्न राखौँ। फ्लोर ओपन छ।
धन्यवाद गुरु।
प्रकाशजी नमस्कार।
एकदमै महत्त्वपूर्ण थियो आजको यो। सम्भव छ कि असम्भव छ भन्ने कुरा एकदम क्लियर भयो, सम्भव रहेछ।
सम्भव रहेछ। हो।
त्यसको लागि धेरै धन्यवाद। र यसको हाम्रो यो द्वादशांश ध्यान विधि पापको छापहरू मेटाउन,
यो हाम्रो तुरीयातीत भन्नुभएको अथवा पापको छापहरू मेटाउनलाई जम्मा दुईटा ठाउँहरू अथवा भनौँ तिनवटा ठाउँहरू भनेर भनिएको छ। एउटा आज्ञा चक्रमा हुँदाखेरि हाम्रा आगामी छापहरू मेटिन्छन् भनेको आज्ञा चक्र भनेको सचेत हुने ठाउँ हो, अल्फामा हामी हुँदछौँ सुरुवाती। त अब हामी नयाँ कार्य गर्दाखेरि आज्ञा चक्रमा स्थित रहेर गर्दाखेरि नयाँ कर्म जोड्दैनौँ। सहस्रार चक्रमा ध्यान गर्दाखेरि हामीले प्रारब्ध कर्मका छापहरू मेटिराखेका हुन्छौँ समय दियौँ। सहस्रार चक्रसम्मको ध्यानले हामी प्रारब्ध कर्मबाट मुक्ति हुने अवस्था दिँदछ। ध्यानै मात्रैले पनि तर हामी ध्यानसँग यसलाई तीव्र बनाउन खोजिरहेछौँ। तीव्र बनाउनको लागि हामी आत्मनिरीक्षण गरेर केही मेथड सुपर इम्पोज हामी भन्छौँ घरिघरि, हामी एक्सपिएसन, सुपर इम्पोजिसन, अनि हामी त्यसपछिको त तुर्यातीतमा, त्यसपछि कम्प्लिट डिजोल्युसन भनेको हामी यसलाई कसैसँग माफी माग्नु अथवा पश्चाताप गर्नुले मात्रै पनि सहस्रार चक्रमा भएको बेलामा कुनै आफूबाट भएको गल्तीमा पश्चाताप गऱ्यौँ, त्यो व्यक्ति जो शरीर सशरीर छन् कि छैनन् अहिले, आफूले जसप्रति गल्ती गरिएको छ उनलाई सम्झेर माफी माग्यौँ, जीवितै छन् भने त भेटेरै माफी माग्यौँ, त्यो पनि हुनसक्छ। त्यो गर्नाले र अर्को भनेको हामी सुपर इम्पोजिसन भन्दा केही त्यसमाथि अर्को चिजले हटाउने, मेटाउने र त्यसलाई रिप्लेस गर्ने अर्को चिज, र त्यो हामीले विधि सिकाएका छौँ। त्यो त्यसै अनुसार गऱ्यो भने हामी अप्ठ्यारा किसिमका छापहरू जसबाट ध्यानै मात्रैले त्यति चाँडो नहोला भन्ने लाग्छ भने द्वादशाङ्गम भन्दा माथि फेरि, र त्यही मात्रै नभनौँ, त्योभन्दा माथि हाइयर, त्यहाँसम्म त हामी लगभग लगभग शरीरसँगै धेरै जोडिया हुन्छौँ, खालि हाम्रो औरा चाहिँ हाम्रो शरीरभन्दा बाहिर प्रिडोमिनेन्टली रहन्छ ऊर्जा। त जुन हामी शक्ति कलम शिव कलममा जाँदाखेरि हामी कम्प्लिटली डिजल्भ हुन्छ हो। भलै अब हामी त ध्यानबाट फर्किन्छौँ, फर्किँदाखेरि त आफ्नो जुन उपस्थितिको लागि जुन चाहिन्छ इगो अहङ्कार जे भन्यो त्यो सूक्ष्म अहङ्कार जुन प्रारम्भिक बाँच्नकै लागि चाहिने हुटहुटीको रूपमा जुन अहङ्कार छ त्यो आउने क्रममा पुरै त सफा हुँदैन होला, अनि फेरि दोहोऱ्याउनु पर्छ। तर दोहोऱ्याउँदा दोहोऱ्याउँदा जसरी हामी पानीमा डुबाइमा त हरेक दिन चोबल्नु मात्रै भयो भने पनि त्यो सफा हुँदै जान्छ, घस्नु भयो भने त अलि चाँडै सफा हुन्छ। हो, त्यो घस्ने काम चाहिँ हामी भन्छौँ सहस्रार चक्रमा हो। अनि बचे खुचेको जे छ त्यो माथि आफै स्वतः नष्ट हुँदछ, किनभने चरणबद्ध हो, स्वतः नष्ट हुँदछ। त्यो र तीनवटा तरिका। अनि त्यहाँ के नष्ट हुँदछ? त्यहाँ मूलतः सञ्चित कर्मका छापहरू। डिजोल्युसन भनेको माथि जाँदाखेरि भनेपछि आज्ञा चक्रमा जुन आगामी कर्म, वर्तमान कर्म, सहस्रार चक्रमा प्रारब्ध कर्म र त्योभन्दा माथि तुर्यातीतमा त्यो सञ्चित कर्मका छापहरू मेटिन्छ।
साथीहरू, अब समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine. Be
Be blessed.
Be blessed.